धनुषा प्रहरीले अनलाइन ठ*गीमा संलग्न रहेका 6 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा बुधबार आयोजित पत्रकार सम्मेलनमा धनुषा प्रहरीले नक्कली वालेट आईडी बनाएर ठगी गर्ने कार्यमा संलग्न रहेका धनुषाका गणेशमान 4 नाथ 1 घर भई धनुषाधाम नगरपालिका 9 धारापानी चोकमा मामा भान्जा ट्रेडर्स आइएमईका सञ्चालक विशाल भुजेल सहित 6 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको हो। पक्राउ पर्ने अन्य अनलाइन ठगीका अभियुक्तहरूमा धनुषाधाम 9 का वर्ष 37 का सन्तोष मण्डल, धनौजी गाउँपालिका 2 का वर्ष 25 को साधुराम, सोही ठाउँका वर्ष 20 का रूपेश कुमार शाह, वर्ष 19 का निक्की कुमार राम, जनकपुर धामको शिवचोक एरिया डेरा गरी बस्ने वर्ष 22 को बलराम मण्डल रहेको प्रहरी उपरीक्षक रुगम बहादुर कुँवरले जानकारी दिनुभयो। पक्राउ पर्नेहरू अधिकांश विभिन्न राम्रा कलेजका विद्यार्थी र आइटीमा विशेष दखल राख्नेहरू नै भएको प्रहरी उपरीक्षक कुँवरले बताउनुभयो। प्रहरी अनुसन्धानबाट उनीहरूले विदेशबाट आफन्तले पठाएको रकम लिनका लागि गाउँबाट आइएमईमा आउने महिलाहरूसँग झुक्क्याएर नागरिकता तथा फोटो लिएर उनीहरूकै नाउँमा वालेट अकाउन्टहरू सञ्चालन गरेर सोही अकाउन्टहरूमा अनलाइन मार्फत सामान बिक्रीका लागि रकम जम्मा गर्न लगाउने र सामान नआउने गरेको खुलेको छ। सर्वसाधारणबाट 1600 देखि 10,000 सम्म रकम जम्मा गर्न लगाउने तर सामान नआएको उजुरी प्रहरीमा परेपछि अनुसन्धान गर्दै जाँदा उनीहरूको संलग्नता रहेकाले पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका अभियुक्तको साथबाट विभिन्न कम्पनी 19 थान मोबाइल, विभिन्न कम्पनीका 4 what laptop, Apple कम्पनीका आइप्याड 1 थान, ठगी कार्यमा प्रयोग भएका सिम कार्डहरू 20 थान, सिम कार्डको 55 थान कभर र इन्टरनेटको राउटर 3 थान रहेको धनुषाका प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले जानकारी दिनुभयो। प्रहरी अनुसन्धानको क्रममा विभिन्न व्यक्तिको नाउँमा खोलिएको वालेट आइडीबाट हालसम्म 49 20,065 बराबरको कारोबार भएको खुलेको छ भने 4 लाख रकम 29 जनाको वालेट रोक्का रहेको जनाएको छ।